नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भारतीय प्रधान सेनापति सेठ काठमाडौँमा, इलामबाट बालेन लक्षित ओलीको कडा टिप्पणी। ममता बनर्जीका निकट पूर्व मन्त्री आशिष बनर्जी पार्टी कार्यालयमा मृत भेटिए र पहिरोमा परिएर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ आज काठमाडौँ आउँदैछन्। उनी आज अपराह्न 4 बजेतिर काठमाडौँ आइपुग्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सत्ता सम्हाले यता भारतबाट उच्चस्तरीय भ्रमणमा आउने सेठ अहिलेसम्मको सबैभन्दा वरिष्ठ अधिकारी हुन्। उनले नेपालबाट आफ्नो पहिलो विदेश भ्रमण थाल्नुलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। काठमाडौँ बसाइको क्रममा उनले रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हाल्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान सेनापति अशोक राज सिग्देल लगायतसँग भेटवार्ता गर्ने तयारी छ। 2026को जुन 30मा भारतको प्रधान सेनापतिको पद सम्हालेका सेठ नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न नेपाल आउन लागेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अनुभवविहीन भएकोले देश सङ्कटतर्फ उन्मुख भइरहेको टिप्पणी गरेका छन्। इलाममा आयोजित कार्यक्रममा ओलीले शासन सञ्चालनका लागि अनुभव, क्षमता र ज्ञान आवश्यक रहेको भन्दै अनुभवहीन व्यक्तिलाई जिम्मेवारी दिँदा देशमा बेथिति बढ्ने बताएका छन्। उनले खाना बनाउन नजान्नेलाई भान्साको जिम्मा दिए जस्तै मादल बजाउन नजान्नेलाई मादल दिँदा राम्रो सङ्गीत ननिस्कने उदाहरण दिँदै वर्तमान सरकारको कार्यशैलीको आलोचना गरेका छन्। ओलीले संविधान उल्लङ्घन भइरहेको समेत दावी गर्दै अब संविधानलाई सही बाटोमा फर्काउन समेत आग्रह गरेका छन्। जाजरकोटको भेरी नगरपालिका 2 फारुल्लामा पहिरोमा परी बेपत्ता भएका आमा छोरा मृत फेला परेका छन्। शनिबार खसेको पहिरोमा परी बेपत्ता भएका रति खत्री र उनका छोरा 54 वर्षीय ओम सिंह खत्री मृत फेला परेका हुन्। पहिरोमा पुरिएको अवस्थामा उद्धारमा खटिएको सुरक्षाकर्मीको टोलीले आइतबार बिहान उनीहरूको शव फेला पारेको हो। शनिबार बेलुकी नै सोही वडाको चिसापानीमा पनि पहिरो गएको थियो। पहिरोमा 52 वर्षीय केदार कार्कीलाई उद्धार गरी उपचारका लागि नेपालगञ्ज पठाउने क्रममा बाटोमा नै मृत्यु भएको थियो। पहिरोमा परी 6 जना घाइते भएका छन्। उनीहरूको सुर्खेत तथा जाजरकोटका अस्पतालमा उपचार भइरहेको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीका निकट मानिने तृणमूल कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री आशिष बनर्जी पार्टी कार्यालयमा मृत फेला परेका छन्। वीरभूम जिल्लाको रामपुरहाट स्थित आफ्नै निवासमा रहेको पार्टी कार्यालयको एउटा कोठामा आइतबार बिहान उनको शव फेला परेको हो। रामपुरहाट विधानसभा क्षेत्रबाट लगातार 5 पटक निर्वाचित भएका थिए। प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार कार्यालयको कोठाभित्र झुन्डिएको अवस्थामा आशिषको शव भेटिएको हो। उनको मृत्युको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरी स्रोतका अनुसार शव नजिकै एउटा सुसाइड नोट फेला परेको छ। यद्यपि प्रहरीले उक्त नोटमा के लेखिएको छ भन्ने खुलाएको छैन। लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पामा 5 दिनमा पहिरोले पुरिएर 18 जनाको मृत्यु भएको छ। गैराती आएको पहिरोले घर पुरिँदा रोल्पामा थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 18 पुगेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गैराती लुङ्ग्री गाउँपालिका 5 धैरेनीमा पहिरोले च्यापिएर 72 वर्षीय अमी गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनी घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो खसेर घर पुरिँदा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी गराएका छन्। बुधबार थाबाङ गाउँपालिकामा पहिरोले बस्ती नै बगाउँदा 13 जनाको मृत्यु भएको थियो भने अझै 1 जना बेपत्ता छन्। 2 जनाको बुटबलमा उपचारका क्रममा निधन भइसकेको छ। नेपाल आयल निगमको समन्वयमा आज काठमाडौँ उपत्यकाका विभिन्न 7 स्थानबाट खाना पकाउने एलपी ग्यास बिक्री वितरण भइरहेको छ। अति आवश्यक अवस्थामा रहेका उपभोक्तालाई लक्षित गर्दै निगमले यो विशेष व्यवस्था मिलाएको हो। ग्यास खरिद गर्नका लागि उपभोक्ताले आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। ग्यास बिक्री भोलि बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। यसका लागि टेकु स्थित नेपाल आयल निगमको कार्यालय परिसर, चापली स्थित पशु सेवा खाद्य किर्तिपुर नगरपालिका परिसर, तारकेश्वरको तारकेश्वर नगरपालिका परिसर लगायतका कार्यालय र ठिमी स्थित राष्ट्रिय क्षयरोग केन्द्र तोकिएका छन्। निगमले ती निश्चित स्थानहरूमा विभिन्न ग्यास उद्योगहरूका तर्फबाट सिलिन्डर उपलब्ध गराउने जानकारी गराएको छ। अविरल वर्षाका कारण जाजरकोटको भेरी नगरपालिका 2 स्थित रिसाङ क्षेत्रमा आएको लेदो सहितको पहिरो।
परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। पहिरोमा परी बेपत्ता भएका अन्य 2 जनाको खोजी कार्य जारी रहेको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी गराएका छन्। मृत्यु हुनेहरूमा सोही नगरपालिकाको वडा नम्बर 2 सालधारका 52 वर्षीय केदार कार्की, 54 वर्षीय उमा सिंह खत्री र 83 वर्षीय रति खत्री छन्। कार्कीलाई गम्भीर घाइते अवस्थामा उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो भने त्यहाँबाट थप उपचारका लागि कोहलपुर मेडिकल कलेज लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। उमा सिंह र रतिलाई भने पहिरोबाट मृत अवस्थामा निकालिएको डीएसपी थापाले जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र बढ्दै गएको अनुशासनहीनता र अराजकताप्रति आपत्ति जनाएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीको विधि र विधान विपरीत चल्नेहरूलाई अनुशासनको दायरामा ल्याइने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले अब बस्ने केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई थप सुदृढ अनुशासनका साथ अगाडि बढाइने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत पार्टीको बदखाइ गर्ने र अराजकता फैलाउने कार्य रोक्न आग्रह गर्दै उनले पार्टीमा बस्ने भए अनुशासन पालना गर्न समेत कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले दाइजोका कारण कसैलाई अन्याय भए आफूलाई सम्पर्क गर्न आग्रह गरेकी छन्। धनुषाको ढल्केबरमा नाई सहयोग संस्था नेपालको चौथो साधारण सभाको उद्घाटन गर्दै उपसभामुख ठाकुरले दाइजो प्रथा विरुद्ध आफूले निरन्तर आवाज उठाउँदै आएकोले दाइजोका कारण कसैलाई अन्याय भए आफूलाई सम्पर्क गर्न आग्रह गरेकी छन्। दाइजो लिएर वा दिएर विवाह गर्ने वा दाइजोका लागि दबाब दिने कार्य कानुनी रूपमा दण्डनीय हुने भएकोले यस्तो कार्य नगर्न आग्रह गर्दै उपसभामुख ठाकुरले दाइजो प्रथा अन्त्यका लागि सामूहिक पहल आवश्यक रहेको बताएकी छन्। छोरी र बुहारीलाई पढ्न प्रोत्साहित गर्नु आजको आवश्यकता रहेको उनले बताएकी छन्। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण सेप्टेम्बर दोस्रो सातालाई सारिएको छ। यसअघि अगस्त दोस्रो साता चीन भ्रमणमा जाने भनिएको थियो, तर आन्तरिक तयारी लगायतका कारण भ्रमणको मिति सेप्टेम्बर दोस्रो सातालाई सारिएको स्रोतले बताएको छ। भ्रमणका क्रममा उनी तिब्बत स्थित मानसरोवर समेत पुग्ने कार्यक्रम तय भएको एक उच्च अधिकारीले बताएका छन्। यसअघि उनी मानसरोवर जाने वा नजाने भन्ने निश्चित भएको थिएन। चीन भ्रमणको क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीका नेता र सरकारका उच्च कर्मचारीहरूसँग समेत भेटघाट गर्ने बताइएको छ, तर चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि उनको भेट नहुने स्रोतले बताएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।